मेरो बुवा चाहिँ पहिला चितवन भजन टोलीमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको एउटा भजन गाउने शैली थियो र आमा चाहिँ तिज र रतौलीको गीत गाउनुहुन्थ्यो। यो सबै चिजको प्र्याक्टिस चाहिँ मेरो घरमै हुन्थ्यो। कहीँ जानु छ भने पहिले प्र्याक्टिस मेरो घरमा हुन्थ्यो। त्यो म बाल्यकालदेखि हेरिरहेको थिएँ कि बाल्यकालदेखि मैले त्यो देखेको थिएँ र म जानी नजानी त्यहाँ इन्भल्भ थिएँ। र त्यो चिज चाहिँ सायद मेरो जन्मजात मेरो रगतमा सङ्गीतको पन थियो होला अथवा सङ्गीतको गुण पनि थियो होला, जसको कारण त्यो प्र्याक्टिसले मलाई पनि तान्यो। अनि म बुवासँगै आमासँगै भजन गाउने र मादल बजाउन हिँड्ने चाहिँ म बाल्यकालदेखि नै गर्न थालेँ। र त्यो प्रोसेसमै जाँदा जाँदा चाहिँ बित्नुभयो वाचन शिरोमणि नारायण पोखरेल। उहाँले म 8 कक्षा पढ्दाखेरि नै मेरो बुवालाई भन्नुभएको थियो, गोर्खामा भजन गाउने आउने क्रममा चाहिँ छोरालाई पनि लिएर आउनुहोस् भनेर। भनेको बच्चादेखि नै मलाई मेरो एउटा भजनको लगाव र मलाई चिन्ने ठाउँमा मेरो एक किसिमको प्रभाव चाहिँ थियो, अथवा मलाई मान्छेहरूले चिन्नुहुन्थ्यो, यसले राम्रो गर्छ भन्ने चाहिँ थियो। त्यो हिसाबले मेरो रगतमा जन्मजात थियो र त्यो चाहिँ मेरो घरबाट नै त्यो एक किसिमको स्कुलिङ चाहिँ मैले प्राप्त गरेँ जस्तो लाग्छ। मैले एसएलसी पास गरेपछि मेरो मामाहरू सबैजना एजुकेटेड हुनुहुन्छ, मदन मामा, ईश्वर मामा, होइन, गणेश मामा, उहाँहरूले चाहिँ यहीँ बसेर पढेर यहीँ स्कुल हाम्रो प्राइभेट स्कुलमै पढाउनु भनेर भन्नुभएको थियो। तर मामाहरूले पनि पछि फेरि मलाई सपोर्ट गर्नुभयो। तर मेरो आमा बुवाले चाहिँ उसको इन्ट्रेस्ट जे छ त्यही नै उसले पढोस् भनेपछि म काठमाडौँ चाहिँ सङ्गीत पढ्नलाई नै 55 सालमा एसएलसी सकेपछि चाहिँ काठमाडौँ म सङ्गीत पढ्नलाई आएँ। दुईवटा प्रोजेक्ट मेरो सँगसँगै थियो। एउटा माधापुरको गाउँ भन्ने नै थियो, किनकि म जहाँ जन्मेँ चितवनमा त्यही गाउँलाई नै सम्बोधन गरेर बनाइएको एउटा लोकगीत थियो भने त्यतिखेर मैले त्यो गीत बिमा कुमारी दुरा, आदरणीय गायिका दिदी बिमा कुमारी दुरा र लक्ष्मी नेपाली दिदीसँग पनि त्यो गीत गाएको थिएँ। पछि लगत्तै सँगसँगै मैले अर्को सानी मुरी मलाई मन पर्यो भन्ने गीत निकालेँ, जहाँ चाहिँ मैले सिन्धु मल्लजीसँग चाहिँ सहकार्य गरेको थिएँ र यसमा मेरै मिजु अर्जुन नेपालजीको चाहिँ लगानी थियो। म 4, 5, 6, 7, 8 कक्षा पढ्दाखेरि नै म एक किसिमले चर्चित थिएँ मेरो ठाउँमा भने नि। अहिलेको जस्तो डिजिटल प्लेटफर्म थियो भने म त्यतिखेरको भाइरल केटा हो क्या, मलाई लाग्छ अहिले। त्यो बेला म यति राम्रो खैँचडी बजाउँथेँ, यति राम्रो मादल बजाउँथेँ, यति राम्रो नाच्थेँ र यति राम्रो भजन गाउँथेँ क्या त्यो बच्चादेखि नै। तर त्यतिखेर चाहिँ अब मेरो स्ट्रगल काठमाडौँमा हुँदाखेरि चाहिँ मोबाइल नै थिएन क्या, मोबाइल नै आएको थिएन भनेपछि त्यो बेलाको स्ट्रगल हो क्या मेरो। यसको मतलब मैले कोही मानिसलाई भेट्न पऱ्यो भने कि उहाँको गेटमा कुरेर बस्ने हो अथवा उहाँको ल्यान्डलाइन नम्बर कहीँबाट प्राप्त गऱ्यो भने त्यो ल्यान्डलाइनबाट चाहिँ कल गरेर टाइम लिने हो। नयाँ मान्छेलाई ठ्याक्कै टाइम पाउने भन्ने कुरा पनि थिएन। अहिले डिजिटल प्लेटफर्मले के सजिलो छ भने पश्चिम नेपालको कुनै कुनामा एउटा प्रतिभा छ भने त्यसलाई डिजिटल प्लेटफर्मबाट चाहिँ टिकटकमा अथवा रिल्समा कहीँ हालियो भने सबैको नजरमा पर्नुहुन्छ र उहाँको अपर्च्युनिटी अलिक चाँडै पाउनुहुन्छ। तर हामीसँग चाहिँ ट्यालेन्ट थियो भने त्यो अपर्च्युनिटी पाउनलाई चाहिँ दसौँ वर्ष लाग्थ्यो क्या, किनकि मैले केबाट प्रुभ गर्ने, कसरी देखाउने भन्ने हुन्छ क्या। किनकि पहिला कुरो हामीले मान्छेलाई भेट्नै सक्थेनौँ क्या, किनकि फिल्म क्षेत्रको मान्छेलाई भेट्नु, हिरो हिरोइनलाई भेट्नु, निर्मातालाई भेट्नु भनेको चाहिँ साँच्चै गाह्रो थियो, अहिलेको जस्तो सहज थिएन। त्यो हिसाबले त्यो बेला हाम्रो समकालीन र हामीभन्दा अगाडिबाट स्ट्रगल गरेर आएका जति साथीहरू हामी छौँ उहाँहरूको चाहिँ स्ट्रगल साँच्चै बढी नै थियो, मतलब दुःखदायी नै थियो भने के यसको मतलब के हो भने धेरै मेहनत गर्दा पनि सफलता पाउनलाई चाहिँ गाह्रो गाह्रो थियो कि। त्यो हिसाबले म सङ्गीतकार हुनलाई आएँ अथवा सङ्गीतकारको लागि पनि मेरो यात्रा पनि त्यति नै कठिन थियो। सङ्गीतकार भनेको चाहिँ मेलोडी सिर्जना गर्ने मान्छे हो। तपाईँलाई एउटा चिज भनौँ, कोकको एउटा फर्मुलाले, कोक बनाउने एउटा फर्मुला जुन छ केमिकलको, त्यो फर्मुलाले कोकको फ्याक्ट्रीले अथवा त्यसको ओनरले संसारभरिबाट रोयल्टी लिन्छ, त्यो एउटा फर्मुलाले। सङ्गीतकार त्यस्तै मान्छे हो जसको एउटा मेलोडीको फरक फर्मुला हुन्छ, उसले प्रत्येक मेलोडीमा फरक फर्मुला चलाएको हुन्छ क्या। तर हामी कहाँ चाहिँ त्यो रोयल्टीको चिज सहज नभएको कारणले हामीले सयौँ नयाँ फर्मुला चलाउँदा पनि हामीले सबै ठाउँबाट रोयल्टी इजी लिन सकिरहेको छैनौँ। यसको मतलब के हो भने सङ्गीतकारको हुनलाई मेन पार्ट भनेको उसको सिर्जना गर्ने शक्ति हुनुपर्छ, त्यो नयाँ मेलोडी मेकिङ गर्ने उसको पावर हुनुपर्छ र त्यसलाई निखारता दिने काम चाहिँ के हो भने सङ्गीत सिकेर हो र भाषा सिकेर हो। सङ्गीतकारलाई भाषाको नलेज हुनुपर्छ। धेरै गीतहरू यहाँ चलिरहेको देखिन्छ तर भाषागत हिसाबले अशुद्ध छ, तर हामीले त्यो चिजलाई हेरेका छैनौँ। तर भाषागत हिसाबले शुद्ध के हो, शब्दको अर्थ के हो र नयाँ सिर्जना कसरी गर्न सकिन्छ भन्ने ज्ञान चाहिँ सङ्गीतकारमा हुनुपर्छ। अब मलाई चाहिँ के हुन्छ भने कुनै घटनाक्रमले छोएर पनि म शब्द लेखिरहेको हुन्छु र कहिलेकाहीँ निर्माता निर्देशकले मलाई जब कथा सुनाइसकेपछि पनि मैले त्यो सोचेको हुन्छु र कहिलेकाहीँ चाहिँ स्वयं आफैले कल्पना गरेर पनि मैले सोचेको हुन्छु। जस्तै जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो तर धर्म मेरो जिन्दगी कायापलट भयो, त्यो मैले लेख्ने बेलामा कसरी लेखेको थिएँ, सङ्गीत गर्ने बेलामा भने एउटा सडकमा बसेको मान्छेलाई कोही उचाइमा बसेको मान्छेले टक्क हात दिएर चाहिँ ल तिम्रो लागि म छु भनेर उसलाई चाहिँ एउटा उसको जीवनको ढोका खोलिदियो भने त्यो पल भनेको के हुन्छ, जब त्यो मान्छे उसले भेट्यो तब ऊ कायापलट भयो क्या, उसको जीवन फेरियो, उसको जीवनशैली फेरियो। त्यो मुडमा लेखेको थिएँ। अब तिमी रोएको पल लेख्दाखेरि मैले कसरी जीवनमा सबभन्दा बढी समर्पण भएको प्रेम दिन सकिन्छ होला र आफ्नो मान्छेलाई कसरी व्यक्त गर्न सकिन्छ होला आफ्नो मनभित्रको प्रेम भनेपछि मैले तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु, किन प्र्याक्टिकल छ, म रुन सक्छु, तिमीलाई हँसाउने नसकुला भनेको म कोसिस गर्दा पनि नसकुला हो क्या, सक्दिनँ भनेको छैन उसले, नसकुला if condition त्यो आउन सक्छ। अनि मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु, बचाउन नसक्न चाहिँ सक्छु मैले कोसिस गर्दा नि, त्यो मेरो हातमा नहुन सक्छ तर तिमीसँग मर्न चाहिँ सक्छु, त्यो मेरो हातमा छ भनेको हो क्या। भनेको त्यो किसिमले लेखेको थियो। जस्तै म प्रेम गीतको गीत लेख्दाखेरि म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, लेख्ने बेलामा धेरै गीतहरू दिमागमा बसिरहँदाखेरि चाहिँ के लाग्यो भने सबै प्रेमीहरूले प्रेमिकाहरूले जीवनमा यो गीत चाहिँ मेरो हो भनेर अनुसरण गर्ने एउटा गीत बनाउन पाए हुन्थ्यो भन्ने मनमा आयो क्या। पहिला कुरो त्यो सोचाइ आयो क्या। यो म त्यो सोचाइ आएपछि मैले के लाइन लेखेँ भने म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस् भनेर चाहिँ त्यो लाइन लेखेँ। त्यसपछि के छ भने माया गर्ने जोडी चाहिँ तपाईँले प्रेममा हुनुहुन्छ भने तपाईँहरूको भेटघाट एकदम सुन्दर हुन्छ क्या, त्यो मिठास हुन्छ। त्यही भएर त्यसले भन्छ क्या के अरे राम्रा राम्रा सपना होस् त्यहाँ भनेको, भोलि गएर हामी बिहे गर्छौँ होला, हाम्रो परिवार यस्तो हुन्छ होला, त्यो सपना मिठा मिठा विपना होस् त्यहाँ भनेको तपाईँ सँगै बस्दाको पल हो क्या। अनि दुई मुटु एक धड्कन हुन्छ जहाँ, त्यो भनेको चाहिँ समर्पणको उच्च बिन्दु हो क्या। नियालेर मेरो आँखामा हेर पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। त्यो चाहिँ हरेक प्रेमीले चाहिँ जीवनकालभरि एजले माने राख्दैन यसमा, त्यो 15 वर्षको 20 वर्षको होला 80 वर्षको होला, सबैले चाहिँ आफ्नो प्रेमीलाई प्रेमिकालाई समर्पण गर्ने गीत बनोस् भन्ने हिसाबले लेखेको गीत थियो क्या। अब स्टुपिड मनको गीत तिम्रो आँखामा आँसु हेरी मैले लेख्ने क्रममा मैले धेरै ठाउँ भनेको छु। अन्तरामा मैले लेख्ने बेलामा चाहिँ हाइटीमा भूकम्प गएपछि चाहिँ त्यहाँ दुईजना श्रीमान श्रीमती चाहिँ भूकम्पले चेपिएर चाहिँ अँगालो मारेको अवस्थामा मृत्यु भएको छ, गार्मेन्टमा काम गरेको। त्यो देखेपछि मैले के लाग्यो भने यो त जीवनको सबभन्दा ठुलो समर्पण हो। एकजना भाग्न पनि सक्थ्यो होला नि त, किन अँगालो मारेर बसेँ त भने मरेसँगै मरौँला भन्ने अर्थमा बसेँ। अनि त्यतिखेर मैले लेखेको छु, सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ, आकाश झरे सहन्छु दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ भनेर त्यो स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरेको अन्तरामा यो लेखेको छु। भनेको तिम्रो घरको वरिपरि लेख्दाखेरि म स्कुल पढ्दा होस् अथवा म कलेज पढ्दा मैले मन पराएको मान्छेको मलाई घर वरिपरि जाउँ जस्तो लाग्थ्यो क्या, त्यो बाटो हिँड्यौँ जस्तो लाग्थ्यो कि, देखिन्छ कि छतमा कतै भन्ने जस्तो लाग्थ्यो कि। त्यो मैले आफैले भोगेको चिजलाई चाहिँ तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र म त्यसै बसिरहेको छु, केटीले फेरि हुन्छ लजाए चाहिँ घरिघरि जुन उसले भनेको छ। यसको मतलब के हुन्छ भने त्यो जति गीत मैले लेखिरहेको छु कति भोगाइले लेखेको छु त, कति प्र्याक्टिकल लाइफमा यो सम्भव हुनसक्छ भनेर लेखेको छु कि। जब त्यो सम्भव हुनेभन्दा बाहिर गएर बढाइ चढाइ गरेर म कहिले गीतै लेख्दिनँ। मेरो गीतमा तपाईँले त्यो एउटा प्र्याक्टिकलिटी पाउनुहुन्छ। जस्तै नबोली नबोलीमा मैले लेखेकै शब्द सङ्गीत धरती आकाशमा सुन्नुहोस्, त्यो के छ भने जीवनमा जे हुनसक्छ त्यो चिज मात्रै मैले गीतमा लेख्ने गर्छु। जस्तै मैले अस्ति मेरो एउटा साथी छ भन्ने प्रोग्राममा बोलेको छु, मैले मेरो श्रीमतीलाई समर्पण गरेर चाहिँ मैले एउटा गीत लेखेको छु र केही टाइममा त्यो गीत मैले रिलिज गर्दैछु। त्यो गीत टिकटकमा पनि एकदम धेरै मानिसले चाहिँ सेयर, त्यो 8-10 लाखले हेर्नु भएको छ। मैले वाचन गरेँ कि र कति 600-700ले त सेयरै गर्नुभएको छ। मैले त्यो श्रीमती हुन त यो सामान्य कुरा हो, कस्तो हुन्छ भने संसारभरि मान्छेले बच्चा पाइरहेछन् क्या, त्यो बच्चा पाउनु सामान्य कुरा हो क्या, लाग्छ क्या। बच्चा नहुनेको लागि त्यो पहाड हो कि, त्यो सगरमाथा हो कि। अनि बिहे भइरहेछ सबैको, बसिरहेछन् परिवार, बिहे सबैको भएको छ सामान्य हो क्या। मिलेर जब तपाईँ जीवन कटाउनुहुन्छ नि सहज र सुखद, त्यो ठुलो कुरा हो कि। त्यही भएर हामीले सबै देखिरहेका चिजहरू सामान्य लाग्छ, तर त्योभित्र ठुला ठुला पहाड लुकेको पनि हुनसक्छ क्या। अनि त्यो हिसाबले चाहिँ मैले के भन्छु भने नारीले बच्चा पाउँदाखेरि अथवा बिहे गरेर अर्को घरमा आउँदाखेरि जीवन समर्पण गरेको हुन्छ। बच्चा पाउने केसमा म अहिले मेरो हात कसैले यति काट्छ म सोच्न सक्दिनँ किन काट्नु, तर उसले आफ्नो पुरै पेट काटेर चाहिँ पट्ट जन्माएको हुन्छ क्या। त्यो कन्डिसन साँच्चै गाह्रो अवस्था हो। त्यो देखिसकेपछि म तपाईँको इन्टरभ्यूमा भने आज होइन, त्यो देखेपछि मैले हस्पिटलमा मेरो छोरी त के अरे मैले नाम पहिल्यै राखेको थिएँ, हुन त्यो लिगल्ली रङ रहेछ, त्यसको लागि माफी चाहन्छु। तर के थियो भने छोरा होस् या छोरी होस् मलाई गर्व थियो, सन्तान आफ्नो हो नि त होइन। मैले पहिल्यै नाम राखिसकेको थिएँ अदिरा भनेर, किनकि म अर्जुन, मेरो श्रीमती दुर्गा, अदिरा राख्दाखेरि त्यो मिनिङ पनि राम्रो थियो त्यसको, अदिरा राखेर। हस्पिटलले मलाई नाम लेख्ने बेलामा सोध्नुभयो कि सर नाम छोरीको राख्नु भएको छ कि बेबीकै राख्थ्यौँ भनेर भनेपछि मैले भने नाम छ हाम्रो भने, अनि के भने अदिरा भने, थर भनेर सोध्नुभयो, पोखरेल खरेल भने मैले, मेरो श्रीमती खरेल हो होइन, अनि पोखरेल खरेल दुइटै, दुइटै हो। बच्चा उनले पाएकै छिन् यार, जीवन उनले मृत्युसँग लडेर उनले बच्चा पाइराखेकी छिन्, मैले मेरो मात्र थर राख्नुपर्ने आवश्यक के हो? यो मैले मात्र राख्छु भने यो मैले अन्याय गरे हुन्छ जस्तो लाग्यो र मैले त्यसमा अदिरा पोखरेल खरेल राखेँ। मेरो छोरीको कार्ड नै अदिरा पोखरेल खरेल छ होइन। अब मेरो बाआमाले पनि त्यसलाई एकदम इजी एक्सेप्ट गर्नुभयो। कतिको बाआमाले त्यो नमान्नु सक्नुहुन्छ नि, कहाँ हुन्छ त्यो माइतीको थर ल्याएर, त्यो त हाम्रो सर ल्याउनुपर्छ, हुनसक्छ नि त। म मेरो आमा बुवाप्रति पनि आभारी छु कि उहाँले चाहिँ स्वीकार्नुभयो र त्यो अनुसार राखेर चाहिँ लिएर आएको छु। यसको मतलब त्यसरी चाहिँ मैले श्रीमतीलाई समर्पण गरेर लेखेको गीतको के थियो भने, मैले एक्लै बसेर सोचेँ धेरै, म बाँचेको छु किन, म हाँसेको छु किन, मैले एउटै राम्रो कारण खोजेँ म बाँचेको छु किन। यो मनले भन्यो, म भइन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही। यदि म भइन भने तिम्रो यो कन्डिसनमा चाहिँ म जति नजिकबाट सपोर्ट गर्ने तिमीलाई अरू कोही हुन सक्दैन भन्ने हिसाबले समर्पण गरेर। यसको मतलब के छ भने म मान्छे हेरेर, आफ्नो मान्छेलाई हेरेर, जस्तै अस्ति नरसिंहमा आएको गीत मैले छोरीलाई हेरेर बनाएको थिएँ, मेरी प्यारी छोरी भन्ने गीत होइन, त्यो टिकटकमा अहिले निकै राम्रो गइरहेछ। अनि दिवाकरजीले चाहिँ के भन्नुभयो, यो त मेरो फिल्मलाई मिल्छ दिनुहोस् भन्नुभयो। ल ओके भनेर मैले दिएँ होइन, ये मेरी प्रेमकी डोरी मेरी प्यारी छोरी भनेर त्यो छोरीलाई समर्पण गरेको थियो। हुन त यो गीत चाहिँ फेरि मुक्त उदासीले लेख्नु भएको थियो र भोलि मेरो छोरीको बर्थडे असार 4 गते हो। हुन त यो इन्टरभ्यू कहिले आउँछ थाहा छैन होइन,
7 गते नै सङ्गीत दिवस पनि छ।
6 गते सङ्गीत दिवस हो, सायद 6 या 7 मा हो।
ए
यो सङ्गीत दिवस र मेरो छोरीको जन्मदिनको पनि एउटा कनेक्सन छ, म त्यो तपाईँलाई अहिले भनौँला। हस्पिटलमा डाक्टर समेत यो विषयमा डिस्कस भएको थियो। अनि छोरीलाई नै समर्पण गरेर, सम्पूर्ण छोरी र छोराहरूलाई समर्पण गरेर मेरो श्रीमती दुर्गा खरेल स्वयं उनी गायिका हो र उनले चाहिँ सम्पूर्ण छोराछोरीलाई समर्पण गरेर चाहिँ एउटा लोरी गीत छ, त्यो म भोलि नै रिलिज गर्दैछु। यसको मतलब के भने छोरी आइसकेपछि चाहिँ मलाई त्यो चिजले चाहिँ फेरि एउटा लाइन लेख्ने फेरि शब्द फुर्यो, यसको मतलब सिचुएसन फुर्यो कि तिमीमै म सपना देख्छु, तिमीमै हराउँछु, आफूलाई भन्दा बढी तिमीलाई मन पराउँछु, आँखा हेरे आँखै राम्रो, नाक त्यसै राम्रो, पुक्क पुक्क गाला राम्रो, मुख यसै राम्रो, निन्द्रामा पनि हाँसेको कति मजा हेर, मामुलाई गाला टाँसेको कति मजा हेर, निदरी निदरी आउँदैछ, साना साना आँखा लुलाउँदैछ, तिमीलाई पाएर म साह्रै छु है दङ्ग दङ्गै, नुनु गर मेरो बाबा मामु छु है सँगै भनेर लेखेको छु। यो गीत भोलि आउँदैछ।
त्यो गीत आफूले गाउनु भएको छ कि के छ?
श्रीमती दुर्गा खरेल मेरो श्रीमतीले गाउनुभएको छ र यसमा शब्द सङ्गीत एरेन्ज मेरो छ।
अब यसै गरी चाहिँ तपाईँको सबैभन्दा पहिलो सफल या मनपर्ने गीत चाहिँ कुन हो?
मेरो पहिलो गीत चाहिँ, पहिलो हिट गीत चाहिँ चलचित्र दिलमा आएको छुट्छ कि साथ टुट्छ कि नाता भन्ने गीत थियो। त्यो मेरो अहिले त्यतिखेर त उनी हामी कहाँ म्युजिक सिक्न आएको हाम्रो इन्स्टिट्युटमा आउनुभएको थियो, अहिले त मेरो श्रीमती हुनुभयो, दुर्गा खरेलले नै गाएको गीत हो। र त्यस पछाडि सेकेन्ड मेरो हिट नम्बर भनेको बाटो मोडेर गयो नाता तोडेर गयो। त्यसपछि लगत्तै सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छेउरी आयो, त्यसपछि सर र बेगमारी बेनीको बच्चा आयो, जमिटा पोखरा गीतहरू आयो। र त्यसपछि कन्टिन्यू त स्टुपिड मन, सपना हजार दिनु पर्दैन मलाई, प्रेम गीतका सबै गीतहरूदेखि लिएर गीतहरू अब एल्बममा ओइ चुमा झुम्कावाली, काले केटादेखि लिएर धेरै गीतहरू त्यसरी आउँदै गए।
कुनै गीतहरूमा शब्दसँगै गाउनु पनि भएको छ?
गाएको छु मैले, जस्तै चलचित्र म यस्तो गीत गाउँछुको एउटा गीत गाएको छु, किन आजकल तिम्रो मन मैलो भयो भन्ने एउटा गीत त्यो गाएको छु होइन। त्यसपछि गएर निखिल उप्रेती दाई खेल्नु भएको पिँजडा ब्याक अगेनको तिमी नै आधा म पनि आधा पुरा हुने कहिले, त्यो एउटा गीत गाएको छु। र सुरुमा ठमेल.com भन्ने चलचित्रमा मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए भन्ने गीत गाएको छु।
एउटा गीत सुनिहालौँ न त।
ओके, कुन गीत सुनौ त?
सँगसँगै सहेको हो त्यो।
यस, त्यो पनि मैले गाएको छु। त्यो चाहिँ के थियो भने म आफैले गाउँछु भनेर बनाएको गीत थियो। पछि बुढा सुब्बाले चाहिँ यो गीत राम्रो लाग्यो, फिमेल भर्जनमा चाहिँ अन्जुजीको स्वर चाहिँ हाम्रो फिल्मलाई दिनु भनेर जामीबाट पोखरामा राख्नुभयो र मेल भर्जन चाहिँ त्यो अहिले पनि मेरै युट्युबमै बसेको छ। मलाई यसको नि शब्द सङ्गीत र स्वर मेरै हो। मलाई के मनपर्छ भने यो गीतको चाहिँ त्यो विदेश जानुभन्दा अगाडिका सिरमा गर्लफ्रेन्ड बोयफ्रेन्ड होला होइन, उनीहरूले कुनै समय सँगै बितायो होला क्या। अब केही टाइम त छुट्टिनु छ, छुट्टिँदाखेरि के हुन्छ भने 2 वर्ष 3 वर्ष 4 वर्षमा उताको भोगाइ उतै हुन्छ, यताको भोगाइ यतै हुँदाखेरि त्यो बिचमा विभिन्न चिजहरूले चाहिँ त्यो प्रेमको बाधक बन्न सक्छ क्या। त्यो बाधक बन्न सक्छ, त्यो बाधकबाट तिमी चाहिँ यताउता नहल्लेऊ है, म त तिमीलाई कुरेर बसिरहेको छु, तिमी त्यो केही चिज नभुल है भनेर चाहिँ भन्ने शब्द छ यसमा चाहिँ। थोरै गुनगुनाए ल। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है।
यो पनि एकदम चलेको दोहोरी सङ है।
हजुर, चलेको गीत हो। हजुर,
यसै गरी अरू अन्य गीतहरू पनि धेरै छन् अहिले पछिल्लो समय। अब एउटा अब छोरीको जन्मदिनको दिन पनि आउँदैछ, अनि त्योभन्दा बाहेक अरू पनि आउँदैछन् कि?
होइन, गीत चाहिँ के छ भने मैले फिल्ममा यति धेरै गीतहरू आए होइन, धेरै गीतहरूलाई रुचाइदिनु भयो आम श्रोता दर्शकहरूले। मलाई चाहिँ अब के छ भने मलाई केही फेस्टिभल सम्बन्धी गीतहरू पनि गरौँ, आमा सम्बन्धी गीत। अस्ति भर्खर मैले एउटा आमा सम्बन्धी गीत जनाएर आएको बाहुनमा गाएँ, ए आमा म कमाएर घर नफर्किँदासम्म तिमी बुढी नहुनु है भन्ने। चलचित्र झिङ्गेदामा पनि आमा सम्बन्धी एकदम ब्युटिफुल सङ आउँदैछ होइन, बाबा सम्बन्धी गीत आउँदैछ, छोरी सम्बन्धी, छोरा सम्बन्धी, यो सबै सम्बन्धी गीत गरौँ, किनकि मलाई त्यो पाटोमा पनि मलाई छुट्टै आनन्द छ कि त्यो हिसाबले सबै टाइपको काम भइरहेछ अहिले।
एउटा फेरि अझै सुनाउन त।
ओके, म तपाईँलाई म यस्तो गीत गाउँछु जुन प्रेम गीत सुनाउँछु है त। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
एकदमै मनपर्छ यो गीत चाहिँ मलाई पनि।
हस्, thank you.
यसै गरी अब सङ्गीतमा आधुनिकता पनि छ अनि परम्परागत गीतहरू पनि छ, अनि यसलाई चाहिँ आधुनिकता र परम्परालाई चाहिँ कसरी तपाईँ सन्तुलन गर्नुहुन्छ?
बुझिनँ के भन्नुभयो, आधुनिक र
आधुनिक गीतहरू पनि छन् धेरै जस्तो, अनि फिल्मी सङहरू पनि छन्, अनि त्यसमा दोहोरी सङहरू पनि छन् हजुरको, यसलाई चाहिँ कसरी सन्तुलन गरेर तपाईँ ल्याउनुहुन्छ?
यो चाहिँ के छ भने तपाईँको दोहोरीमा हेर्ने हुन्छ भने मेरो तिमी लाइटर म भएको चुरोट भन्ने गीत, धुवाँ सरी फैलेछ कुरो त भन्ने गीत मेरो दोहोरीमा हिट गीत हो है। प्रेम गीतमा भएको यता तिर्खा लागेको धेरै भयो भन्ने दोहोरी गीतै हो, त्यो पनि हिट भएको गीत है। अब गजलमा हेर्नुहुन्छ भने म त अलपत्रै पर्छु तिमी नभएको बेला, अथवा आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, कहाँ छ र जिन्दगीको भर तिमी बिना, उनी आकाशबाट झरेकी अप्सरा जस्ता चाहिँ गजल हो है, जुन गजल पनि हिट छन्। अब चलचित्रमा त अन्य चिजहरू भनिहाल्यो, यो फेरि गजललाई पनि चलचित्रमा मैले धेरै चलचित्रमा राखेको छु भनिहाल्यो। अलपत्र पर्छु भनेको प्रेम गीतको गीत हो, तर गजल हो होइन। यो फरक गजलको आफ्नै एउटा नियम छ, गजल लेखनमा पनि एउटा नियम छ, दोहोरीको आफ्नै एउटा पन छ, पूर्वे दोहोरीको आफ्नै पन छ, पश्चिमेली दोहोरीको आफ्नै पन छ, काँठेको आफ्नै पन छ। तपाईँ कुन टाइपको काम गर्दै हुनुहुन्छ, पहिला त्यो पनसँग तपाईँ कति नजिक हुनुहुन्छ, कति भिज्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ त्यो पनसँग नजिक हुनुहुन्छ र त्यसलाई तपाईँले बुझ्नु भएको छ भने त्यो काम गर्न तपाईँलाई असहज हुँदैन, किनकि बिट कर्स भन्ने कुरो संसारभरि एउटै चिज, एउटै हो, त्यो एउटै हो। जस्तै पानी भने जस्तो, सूर्य भने जस्तो, विदेशका मान्छेले पनि तिर्खा लाग्दा पानी नै पिउने हो र नेपालकाले पनि पानी नै पिउने हो।
उता पनि सूर्य उदाउने र अस्ताउने हुन्छ, यहाँ पनि हुन्छ भने जस्तै यो बिट र सुर संसारभरि एउटै हो, यो परिवर्तन हुँदैन। त्यही भएर बिट र सुर ज्ञान भइसकेपछि चाहिँ अब त्यसको पनसँग यदि तपाईँ नजिक हुनुहुन्छ, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ भने तपाईँले त्यहाँ काम गर्नलाई गाह्रो छैन। तपाईँ आधुनिक भन्नुहोस्, पप भन्नुहोस्, दोहोरी भन्नुहोस्, तिज भन्नुहोस्, अझ नेपाल त यस्तो ठाउँ हो कि यति भाषाभाषी छ र यति संस्कृतिसँग रिलेटेड भएका फरक शैलीका कल्चरल सङ्घ छन्, त्यो साँच्चै हामी त्यसमा गर्व गर्न लायक छौँ होइन। त्यो हिसाबले त्यसको अध्ययन गरिन्छ भने चाहिँ काम गर्न सकिन्छ।